यस्तो छ अनि यो हात पनि यस्तो भएछ त। ए भगवान्, कस्तो अङ्कलले चाहिँ मलाई एकदम प्राउड गर्नुभयो क्या, भाइ तिमीले गर्दा मलाई बचाएको होइन, तिमी नभएको भए के हुन्थ्यो थाहा थियो। लागेको भए अझै एकदम भास्टमा गइन्थ्यो क्या, त्यो केस चाहिँ केसै चल्थ्यो, किनभने पुलिस ल्याउने भन्ने कुरोसम्म भइसकेको थियो। सो हेलो एभ्रिवान, सबैजना स्वागत छ मेरो न्यू भ्लग अनि न्यू एपिसोडमा। सो आज म के देखाउँदैछु भन्दा तपाईँहरूलाई आज नयाँ भ्लग अथवा नयाँ भिडियो हुनेवाला छ तपाईँहरूलाई, किनभने देख्न सक्नुहुन्छ मेरो हात आज बिहानै कुरो हो होइन। सो गाइस काममा गएको थियो अनि म तपाईँलाई स्टोरी भन्छु मेरो कसरी यो भयो भनेर होइन। सो गाइस let's go. कसरी भयो भन्दाखेरि चाहिँ म आज काममा गएको थिएँ होइन, अनि स्कुटी लिएर गएको थियो। अनि कामबाट सकेर फर्किँदाखेरि चाहिँ हाइवेमा हाम्रो यतापट्टिको मैनाबर साइडतिर चाहिँ गाडीहरू बनाउँछ क्या। अनि त्यो एरियामा आउँदै गर्दाखेरि चाहिँ ट्याक्क कुकुर आएको थियो होइन बाटोमा। सो अब कुकुर आउँदाखेरि चाहिँ थोरै ब्रेक लगाएको थियो अनि टोक्छ है भनेर थोरै स्पिड गरेर आएको थियो होइन। अनि त्यस पछाडि ठ्याक्क अङ्कल आउनुभयो क्या पछाडिपट्टिबाट, अगाडिपट्टिबाट। अङ्कल फेरि थोरै रङ साइड अलिकति च्यापेर आउनुभएको थियो क्या। अनि म त्यही साइडमा थियो अनि मेरो थोरै स्पिड थियो, कुकुरले गर्दाखेरि कुकुर भाग्छ होला भनेर होइन स्पिडमा आएको थियो। अनि थोरै स्पिड आउँदाखेरि अङ्कलले बचाउने चक्करमा मेरो एक्सिडेन्ट चाहिँ यसरी भएको छ क्या। अनि यहाँ पनि लगाएको छु होइन। अनि यहाँ पनि गाइस ल पाइप पनि च्यातेर भित्र घुँडामा पनि काटेको क्या, र खोल्नुपर्ने छ, गर्मी मौसम छ, सो खोल्नुपर्छ यसलाई। बहुत टट्टाइरहेको छ होइन, अघिबाट अलिकति अघि अघि नै दुखेको फिल भएको थिएन क्या, अहिले चाहिँ अलिकति बेसी नै फिल भइरहेछ, किनभने गर्मी पनि छ नि त। सो अब यसलाई खोल्नुपर्छ होइन। सो गाइस त्यही हो गाइस, मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ फेरि यो कस्तो हो भने मेरो चाहिँ फर्स्ट एक्सिडेन्ट हो क्या यो चाहिँ मेरो, किनभने यसरी छालै जाने तरिकाले होइन, यो घुँडै थ्यासिने तरिकाले मेरो अहिलेसम्म एक्सिडेन्ट भएको थिएन क्या। सो यहाँ मेरो यो अर्को हातले क्यामेरा समात्दैछु होइन, लगाए चाहिँ पनि छ क्या, फेरि दुइटै हातमा छ, देख्न सक्नुहुन्छ होइन। यहाँ पनि लागेको छु, अब यो बाँध्नुपर्ने छ भन्नुभयो डक्टरले चाहिँ होइन। औषधि पनि ल्याएको छु मैले, मलम यहाँ मलम ल्याएको छु कि गाइस होइन, त्यसमा चाहिँ मलम पनि छ मसँग चाहिँ। यस्तो नराम्रो तरिकाले भयो होइन। सो अङ्कललाई ल गाइस यहाँ चाहिँ मलम होइन। सो अङ्कलले बचाउँदाखेरि चाहिँ भएको खास चाहिँ, किनभने मान्छे लाग्यो भए त अलिकति अझै बढी खतरा हुन्थ्यो नि त होइन। अङ्कलले बचाउनु पऱ्यो। अङ्कलको एराउन्ड कति 55 समथिङको अङ्कल हुनुहुन्थ्यो कि एजको, अनि उहाँ ट्याक्क आउने बेलामा चाहिँ बचाएँ। अनि अङ्कल पनि मलाई धन्यवाद दिनुभयो क्या, किनभने बहुत खतरा थियो क्या त्यो एक्सिडेन्ट, त्यो अवस्था, त्यो समय होइन। त्यहाँदेखि गाडी पनि यतापट्टि साइडमा गाडी थियो, अनि त्यो सानो बाटोमा, अनि त्यसरी गर्दाखेरि चाहिँ मलाई बचायो भनेर चाहिँ अङ्कलले मलाई धन्यवाद दिनुभएको थियो क्या। अनि लाइसेन्स निकाल्नु भयो, लाइसेन्स सोध्नु भएको थियो, अनि मसँग लाइसेन्स त अलरेडी थियो, अनि सो लाइसेन्स पनि देखाएँ, अनि सबै कुरो भयो। अनि बिल पनि त्यही थियो। अनि स्कुटी चाहिँ अब थोरै काचक्क भएछ, अगाडिको भाइजर चाहिँ गएछ, अनि त्यो गयो, त्यसले बनाउनु पर्ने भएको छ। तर लाइटहरू चाहिँ खासै केही भएको छैन। अनि सो त्यही हो गाइस, खतरा भएको थियो। अनि मन पनि कस्तो कस्तो भएको थियो कि आफ्टर एक्सिडेन्ट होइन, एक्सिडेन्ट पछाडिको समय चाहिँ मलाई एकदम प्राउड फिल भयो क्या, किनभने अङ्कलले चाहिँ मलाई एकदम प्राउड गर्नुभयो क्या, भाइ तिमीले गर्दा मलाई बचाएको होइन, तिमी नभएको भए के हुन्थ्यो थाहा थिएन भन्नुभयो थियो अङ्कलले होइन। एकदम इमोसनल स्टोरी भइसकेको थियो क्या त्यहाँ चाहिँ। अनि त्यहाँको दाइहरूले हुनुहुन्थ्यो, दाइहरू आउनुभएको थियो, अनि दाइहरूले पनि भन्नुभयो भाइ केही छैन, टेन्सन नलिक भन्नुभएको थियो। मलाई चाहिँ किनभने फर्स्ट टाइमको एक्सपिरियन्स जसलाई पनि अलिकति अनौठो हुन्छ क्या, अलिकति के भन्छ त्यसलाई अनएक्सपेक्टेड खालको हुन्छ क्या, के हुन्छ के हुन्छ थाहै हुँदैन। सो अब यसरी भयो हा। सो आज चाहिँ अब यो लगाएर आएको, ड्रेसिङ सेसिङ गरेर आएको सबै कुराहरू। त्यहाँका चिनेको दाइ हुनुहुन्थ्यो माथि डक्टर, त्यहाँ गएर दाइले चाहिँ एकछिन ननिकाल भन्नुभयो होइन, बेलुका चाहिँ निकाल्नु पर्ला। सो अब त्यही हो, बाल बाल बच्चियो भनौँ न, बाँचियो। सो अङ्कललाई चाहिँ मेन चाहिँ नयाँ जीवनदान पायो भन्नुभएको थियो क्या। अब मेरो त्यतिखेर मैले भ्लग, त्यतिखेर मैले गोप्रो राखेको थिएन होइन, गोप्रो भएको भए चाहिँ एक्ज्याक्टली देख्न पाउनुहुन्थ्यो तपाईँहरूले होइन। त्यसको लागि चाहिँ सरी, किनभने म त्यसमा त्यो ठ्याक्क क्लियर भिडियो देखाउन सकिनँ तपाईँहरूलाई होइन। अहिले चाहिँ म ठ्याक्क मैले भएको कुराहरू चाहिँ एक्सप्लेन गरिरहेको छु होइन। मसँग जे भएको थियो त्यो चाहिँ मैले स्टोरी सेयर गरिरहेको छु तपाईँहरूलाई। खास मैले भन्न खोजेको चाहिँ तपाईँहरूलाई के भन्दाखेरि चाहिँ जिन्दगी लामो छ होइन, धेरै कुराहरू गर्न बाँकी छ। त्यो यो फिल चाहिँ मैले अहिले बल्ल एक्सिडेन्ट भइसके पछाडि चाहिँ थाहा पाएँ कि धेरै कुराहरू गर्न बाँकी छ।
सो उमेर छ, उमेर जोसमा फेरि स्पिड थोरै भइहाल्छ, जसको पनि भइहाल्छ। थोरै स्पिडमा खासै चलाउनु मन लाग्दैन क्या। मलाई पनि त्यही नै भइरहेको थियो होइन। अब स्लोमा खासै हिँड्दैन म पनि। सो तपाईँहरू पनि त्यही अवस्थामा हुनुहुन्छ होला होइन, त्यही एजमा पनि हुनुहुन्छ होला। किनभने यो उमेरमा फेरि अलिकति दौडाउनु मन लाउँछ क्या। सो तर एउटा मेन कुरा चाहिँ गाइज, अब त्यही हो, समय लामो छ, जिन्दगी लामो छ। जिन्दगीभरि यसरी एक्सिडेन्ट भएर त हुँदैन होइन, जिन्दगीभरि यसरी एक्सिडेन्ट सहेर त हुँदैन, एकदम केयर हुनुपर्छ। आज बल्ल थाहा पाएँ क्या मैले चाहिँ। सो रियलाइज भयो मलाई होइन, अङ्कलले भने पछाडिको रियलाइज भयो, रियलाइज महसुस भएको छु मैले। अङ्कलले अझै लागेको भए अझै एकदम भास्टमा गइन्थ्यो क्या, त्यो केस चाहिँ केसै चल्थ्यो, यहाँनिर पुलिस ल्याउने भन्ने कुरोसम्म भइसकेको थियो क्या। अनि त्यो थियो मेरो स्टोरी। अनि पुलिस ल्याउने भन्ने कुरो भइसके पछाडि मलाई लाइसेन्स सोध्नु भएको थियो क्या अरे, अनि लाइसेन्स चाहिँ मैले टक्क देखाइदिएँ। अनि लाइसेन्स देखाइसके पछाडि चाहिँ कुरो डन भएको। सो एउटा कुरो के छ भन्दाखेरि, तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, लाइसेन्स पनि लिएर हिँड्नु होला होइन राइड गर्दाखेरि, किनभने गल्ती भनेको आफूले जानेर हुँदैन, जानेर बुझेर हुँदैन। सो अन्जानमा हुने कुरा हो होइन। एक्सिडेन्ट भन्ने कुरो गाइज जहिले पनि पर्छ क्या, यतिखेर पर्छ भनेर त्यो भगवान्ले अथवा त्यो समयले कहिले नक गर्दैन क्या तपाईँहरूलाई होइन। त्यो भनेको जतिखेर आउनु सक्छ क्या। भ्लग मैले किन बनाएँ भन्दाखेरि चाहिँ किप सेफ होइन, keep ride safe ride, keep safe ride guys होइन। किनभने राइड अब हामीले बाइक चलाइन्छ, स्कुटी चलाइन्छ, साइकल चलाइन्छ, जे पनि चलाइन्छ हामीले होइन, गाडी चलाइन्छ। सो एकदम सेफ भएर चलाउनु होला होइन, किनभने यो अवस्था जस्तै मेरो अहिले अवस्था छ नि त, बहुत दुखिरहेको छ क्या, झन् दुखेर पनि बोलिरहेको छु मैले। अझै घुँडामा दुखिरहेको छ क्या, घुँडामा चाहिँ बहुत दुखिरहेको छ। सो दुखी दुखी पनि बोलिरहेको छु, किनभने तपाईँहरूलाई एकदम अवेरनेसको लागि होइन। सो त्यही भएर, किनभने हामी यो भनेको हामी सबैलाई पर्ने कुरा हो, कोहीसँग कोही न कोहीसँग त भइ नै हाल्छ, कुनै न कुनै दिन तपाईँहरूसँग साधन आइहाल्छ, गाडी होस्, साइकल होस्, बाइक होस् होइन, कुनै न कुनै उमेरमा तपाईँको उमेरमा आइहाल्छ। सो त्यही भएर अनि त्यही भएर चलाउँदाखेरि चाहिँ चलाउनु होला, नचलाउने भन्ने कुरो हुँदैन। चलाउँदाखेरि चाहिँ आजकोबाट मैले पाठ के सिकेँ भन्दाखेरि चाहिँ लाइसेन्स लिनु होला, ब्लु बुक लिएर हिँड्नु होला होइन, अनि हेलमेट राम्रोसँग लगाउनु होला। सो अनि स्पिड चाहिँ आज मैले के सोचेँ भन्दाखेरि दिमागमा बल्ल लागिरहेको छ मलाई अहिले होइन, स्पिड चाहिँ गाइज अलिकति स्लो गरेर चलाउनु होला, हेरेर चलाउनु होला। ठाउँमा त स्पिड त गर्नै परिहाल्छ होइन, ठाउँ हेरेर चाहिँ स्लो गरेर ठाउँ हेरेर चाहिँ चलाउनु होला। सो त्यही हो। अनि अलिकति दुखिरहेछ, पाइट पनि पुरै च्यातिएर भित्रबाट लगाएर यस्तो छ हालत ल पाइटको। धन्न पाइटले गर्दा चाहिँ अझै बसिरहेछ होइन, यतापट्टिको त खासै च्यात्तिन पाइएन। त्यो खतरा तरिकाले लोटियो आज होइन, ब्याड लक रहेछ मेरो लागि। दुइटै हात देख्न सक्नुहुन्छ, यो पनि घुँडामा यस्तो छ अनि यो हात पनि यस्तो भएछ यता। ए भगवान्, कस्तो दशा लाग्यो गाइज। सो गाइज, मैले भन्न खोजेको, मैले आजको भिडियो बनाउनुको अर्थ चाहिँ एकदम सेफली राइड गर्नु होला, हतार कसैले पनि नगर्नु होला। हतार त के भने स्पिड अलिकति कन्ट्रोल गर्नु होला होइन। यो उमेरमा चाहिँ स्पिड सबैले राख्न मन लाउँछ, सबैले स्पिडै चलाउन मन लाउँछ, तर नचलाइदिनु होला। सो आजको भ्लग त्यही हो, त्यसैको लागि बनाएको थोरै भिडियो तपाईँहरूलाई होइन सेयर गर्न, तपाईँहरूलाई अवेरनेसको लागि बनाएको भिडियो हो। सो गाइज, बहुत दुखिरहेको छ हात चाहिँ होइन, यहाँ छाला पनि गइसकेको छ। सो गाइज, भिडियोलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला होइन, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। So guys, bye bye.